नमस्कार दर्शकवृन्द, म भीम किराँती याक्थुङसा। म यतिखेर श्रम संस्कृति पार्टी झापा जिल्ला कार्य समिति झापामा रहेको छु। विशेष गरेर भोलि मिति 2083 साल श्रावण 23 गते शनिबारको दिन झापा जिल्ला कार्य समितिको आयोजनामा बृहत हातेमालो एवं पार्टी प्रवेश कार्यक्रम अर्जुनधारा नगरपालिकाको शनिश्चरे बजारमा हुन गइरहेको छ। सो त्यही कार्यक्रमको तयारी के कस्तो हुँदैछ भन्ने जानकारी लिनको लागि श्रम संस्कृति पार्टी झापा जिल्ला कार्य समिति झापाको सचिव शिवन सुराली मगरज्यूसँग म थोरै जानकारी लिने प्रयास गरिरहेको छु। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। शिवन सर, तपाईँलाई स्वागत छ।
हेलो, हस्, नमस्ते।
विशेष गरेर भोलि श्रम संस्कृति पार्टीको एउटा बृहत कार्यक्रम हुँदैछ।
हजुर,
सो त्यो कार्यक्रमको तयारी कहाँसम्म पुग्यो, थोरै जानकारी दिनुहोस् न।
धन्यवाद। र हाम्रो कार्यक्रम भोलि हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टी झापा जिल्ला कार्य समितिको आयोजना साथै अर्जुनधारा नगर समितिको सह आयोजनामा चाहिँ व्यापक रूपले झापा जिल्ला स्तरीय हाटेमालो कार्यक्रम या पार्टी प्रवेश कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ अहिले हामी व्यापक तयारीमा जुटिरहेका छौँ सबैजना। र अब अहिले हाम्रो लगभग लगभग तयारी भनेको अब यो 95% भइसकेको छ। यता कार्यालयपट्टिको कुरा, मञ्च बनाउने कुरा र हामीले 1000 जना आँट्ने चाहिँ हामीले टेन्ट पनि बनाएका छौँ। नयाँ श्रमदाताहरू यानि कि पार्टीमा प्रवेश गर्ने नव आगन्तुक महानुभावहरूलाई हामी भोलि स्वागत गर्दैछौँ। र हाम्रो अहिले चाहिँ व्यापक तरिकाले अब यो भइसकेको छ सबै, र यसलाई हामी वितरण गर्ने मात्रै यो हाम्रो सदस्य मतलब।
जस्तो भोलिको कार्यक्रमको लागि तपाईँहरूले विशेष त अब सुरक्षामा पनि ध्यान केन्द्रित गर्नु पर्ला होइन?
हजुर हजुर।
अहिलेको सन्दर्भमा हेर्ने हो भने सुरक्षा व्यवस्थापन कसरी भइरहेको छ र समग्रमा भोलिको कार्यक्रमको व्यवस्थापन कहाँ कसरी भइराखेको छ, थोरै यसबारे पनि प्रश्न बनाइदिनुहोस् न।
र सुरक्षा चाहिँ हामीले झापा जिल्ला प्रशासन कार्यालयमा आजभन्दा 3 दिन अगाडि नै पत्रद्वारा हामीले सुरक्षा व्यवस्था मिलाइदिनु पर्यो। हाम्रा माननीय अथवा पार्टीका श्रद्धेय अध्यक्ष अथवा नेपालका अगुवा श्रमदाता हर्क साम्पाङज्यूको प्रमुख आतिथ्यमा हुने कार्यक्रमलाई मध्यनजर गर्दै या झापा जिल्ला प्रशासन कार्यालयबाट पनि सुरक्षा व्यवस्थापन मिलाइदिनु पर्यो भनेर हामीले आधिकारिक रूपमा निवेदन चढाइसकेका छौँ। र त्यहाँबाट चाहिँ जनपद प्रहरी लगायत सशस्त्र प्रहरीको टिमलाई पनि त्यहाँबाट निर्देश भइसक्यो, तोक लगाइसकेको छ र हामीले सुरक्षा व्यवस्था त्यसरी गरेका छौँ भने हाम्रो आन्तरिक सुरक्षा व्यवस्था पनि अत्यन्त हामीले सावधानीपूर्वक गरिरहेका छौँ। हामीसँग 200 स्वयंसेवक युवा साथीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले यो कार्ड बनाइरहेका छौँ। उहाँहरूलाई वितरण गरेर हामी त्यो चाहिँ एकदम सुरक्षा व्यवस्था मजबुत बनाएर चाहिँ हामी भोलिको कार्यक्रम तयारी गरिरहेका छौँ।
जस्तो कि भोलि अध्यक्ष हर्कराज साम्पाङ राईज्यू आउँदै हुनुहुन्छ, सो उहाँ सँगसँगै अरू को को केन्द्रीय स्तरको, प्रदेश स्तरको को को अरू अतिथिहरू आउने तपाईँलाई जानकारी प्राप्त भएको छ, त्यो बारे पनि थोरै प्रश्न बनाइदिनुहोस् न।
हजुर। ए यस्तो छ, अब हाम्रो प्रमुख अतिथि चाहिँ हर्क साम्पाङ सर आउनुहुन्छ। त्यस पछाडि भनेको हाम्रो वरिष्ठ श्रमदाता, हामी नेता भन्दैनौँ, वरिष्ठ श्रमदाता सुदन किराँती, त्यस पछाडि हाम्रो उपाध्यक्ष लोकनाथ चुडाल र त्यस्तै हाम्रा केन्द्रीय सचिव रबिन शर्मा र केन्द्रीय कोषाध्यक्ष समिता राई, केन्द्रीय सहकोषाध्यक्ष जितेन बान्तावा र हाम्रो केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका माननीय अम्बिका देवी सङ्ग्रौला लगायत यो झापा जिल्लामा उपलब्ध हुने सबै प्रदेश कमिटिका पदाधिकारी तथा सदस्यहरू व्यापक जनसहभागितामा चाहिँ एकदम विशाल कार्यक्रमको आयोजना गरिरहेका छौँ हामी।
ठिक छ, तपाईँले धेरै जानकारी दिइसक्नु भएको छ र विशेष गरेर भोलिको कार्यक्रम जुन रहेको छ तपाईँहरूको, त्यो कार्यक्रममा भोलि कति हजार जस्तो नेपाली नागरिकहरूको जनसागर उर्लिने तपाईँहरूले अपेक्षा गर्नुभएको छ अथवा पूर्व अनुमान गर्नुभएको छ र एकामुष्ट रूपमा भोलि श्रम संस्कृति पार्टीमा कति हजार पार्टी प्रवेश गर्ने अनुमान गर्नुभएको छ, यसबारे पनि थोरै प्रश्न बनाइदिनुहोस् न।
हजुर, हामीले 2500देखि 3000 श्रमदाताहरू अथवा नव हाम्रो पार्टी प्रवेशमा त्यतिजनाको हामीले डाटा प्राप्त गरिसकेका छौँ र उहाँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। र अब हाम्रो टार्गेट भनेको चाहिँ हामी कम्तीमा पनि 7000 जना जनसहभागिता उतार्ने हाम्रो लक्ष्य छ।
र अब मौसम कस्तो हुन्छ, अहिले मौसम बर्खाको मौसम छ, पानी पर्ने पनि छ र त्यसमा अब अलिकति ठुलो पानी पर्यो भने अलिकति कम्ती पनि हुन सक्छ र अलिकति यो गर्मीको पनि मौसम, अब झापाको गर्मी सबैलाई थाहा छँदैछ, त्यसले गर्दा पनि भोलिको मौसमलाई पनि अलिकति शीतल खालको भयो भने 1000-1500 बढ्न सक्छन् र अलिकति गर्मी अथवा पानी पर्यो भने 1000-1500 पनि घट्न सक्छन्। हाम्रो लक्ष्य भनेको चाहिँ 7000 पुर्याउने लक्ष्य छ।
अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु, भोलिको तपाईँहरूको कार्यक्रम कति बजेदेखि स्टार्ट हुन्छ र भोलिको कार्यक्रम स्टार्ट हुनुभन्दा पहिले तपाईँहरूको पक्कै पनि र्याली होला, त्यो र्याली चाहिँ कहाँदेखि स्टार्ट हुन्छ त्यो बारे पनि हाम्रो सम्पूर्ण हेर्ने दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो यस्तो छ, यहाँबाट हामी बिर्तामोडको मुक्ति चोकमा धेरैतिरका भेला हुन्छौँ, जस्तै भद्रपुरतिरबाट, हल्दीबारीबाट र बिर्तामोडबाट अनि यता हाम्रो मेचीनगरबाट लगायत यता अब दमक, चुलाचुली, कम्मल, शिवसताक्षीबाट पनि हामी यहीँ केन्द्रित भएर चाहिँ यहाँबाट हामी गाडीमै जान्छौँ उहाँ शनिश्चरे बजारसम्म र त्यहाँ हामी शनिश्चरे बजारमा हामी उत्रेपछि अथवा त्यहाँ भेला भइसके पछाडि त्यहाँबाट हामी पूर्वकै पशुपतिनाथ भनेर चिनिने हाम्रो श्रद्धा आस्थाको केन्द्रबिन्दु अथवा विशेष गरेर चाहिँ यो पूर्वलाई चिनाउने अर्जुन धारा जलेश्वर धामको मन्दिरमा हामी पूजा अर्चना गर्नेछौँ र त्यहाँ हाम्रा श्रद्धेय अध्यक्ष लगायत अन्य अतिथिहरूले त्यहाँ पूजा अर्चना गर्नुहुनेछ र त्यहाँ बटुकहरूबाट त्यहाँ स्वस्तिक वाचनको कार्यक्रम रहेको छ र त्यो मन्दिर परिसरबाट अथवा मन्दिरको समितिहरूले हाम्रा माननीयज्यूहरूलाई केही कुराहरूको यसो जानकारी गराउनुहुनेछ अथवा उहाँहरूको के मागहरू यसो प्रस्तुत गर्ने कुरो रहेको छ। त्यस पछाडि हामी त्यहाँबाट लगभग हाम्रो 600 मिटर उत्तरमा हाम्रो कार्यक्रम स्थल रहेको छ। त्यो शनिश्चरे बजार परिसरै हो, त्यो जस्ट खसी बजार भनिन्छ, त्यो ठुलो प्राङ्गण रहेको छ। त्यहाँनिर गएर हामी कार्यक्रममा त्यहाँदेखि चाहिँ र्यालीसहित बाजागाजा नेपाली नौमती बाजासहित लिएर हामी त्यहाँ जाँदछौँ।
हस्, तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय छुट्याएर जानकारी गराइदिनु भयो, तपाईँप्रति विशेष गरेर हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् त, नमस्कार, जय माटो, जय हकपथ।